पञ्चहरूको समुदायबाट तत्कालीन समय पनि हजुर ठुलबुवाले वडा अध्यक्ष जितेर आउनुभएको सभा समारोहमा हजुरबुवाले न्याय दिँदाखेरि चौतारामा बसेर कयौँ मान्छेहरूले न्याय पाउँथे। त्यो समुदायबाट हुर्केको तपाईँ हजुरबाको प्रेरणा सुनेर तपाईँले भनिरहनुहुन्छ म राजनीतिमा आएको हो। अब मलाई अलिकति स्पष्ट पारिदिनुहोस्, तपाईँ समाजसेवामा र तपाईँ राजनीतिकमा आउनुको मुख्य प्रेरणा हजुरबा हो भनेर बुझ्न सकिन्छ?
एकदम जीवन सर, म 2039 सालमा जन्मेको हो र म कक्षा 5मा पढ्दै गर्दा मेरो जेठो बुवा भेषबहादुर बिष्ट, स्वर्गीय भेषबहादुर बिष्ट चाहिँ एउटा गाउँ फर्क अभियानमा जोडिनु भएको रहेछ र त्यो मैले बुझ्दै जाँदाखेरि म एउटा राजनीति विद्यार्थी जीवनमा पनि लागेँ। भेषबहादुर बिष्ट घोडा चढेर आउँदाखेरि, त्यति बेला गाडी घोडा थिएन, घोडा चढेर आउँदाखेरि त्यो सेरोफेरोमा नचिन्ने मान्छे कमै थिए। मैले पनि एक दिन जेठो बुवाको उहाँले गरेका समाजमा योगदानहरू म पनि गर्नुपर्छ भन्ने मेरो बाल्यकालदेखि नै मेरो मनमा त्यो भिजिरहेको थियो।
साँच्चै भन्नुपर्दा अध्यक्ष, राजनीतिकमा राजनीतिक सेवा हो या राजनीतिक व्यापार हो? पछिल्लो मान्छेले बुझ्दाखेरि राजनीतिमा अलिकति व्यापारीकरण भयो पनि भन्ने गर्छन् नि।
एकदम हजुरले वास्तविक कुरा भन्नुभयो।
गत भदौ 23 र 24 को आन्दोलन पश्चात यहाँ एकाएक नेपाली काङ्ग्रेस परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो। यो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुपर्छ, मैले पुरानो राजनीतिक दललाई त्याग्नुपर्छ भन्ने यहाँको मनमा चाहिँ कहाँबाट पलायो?
77मा म नेपाली काङ्ग्रेसमा प्रवेश गरेँ, किनभने नेकपा एमाले हामी सर्वहारा वर्गको पार्टी भनेर चिनिने पार्टी मैले बुझेको थिएँ। जब अनियमितता पार्टीमा देखिरहेको थिएँ, त्यो नेपाल सरकारको जिम्मा लिएको अभिभावकले यिनी बच्चा बच्ची हुन्, केटाकेटी हुन् भन्ने यस्ता अभिव्यक्ति दिने र त्यसैमा नेपाली काङ्ग्रेसको गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो। म एउटा जिम्मेवार काङ्ग्रेसको सदस्य पनि थिएँ त्यति बेलासम्म। र फेरि त्यो 2-4 दिन पहिला शेखर कोइरालाले हाम्रा मन्त्री पनि बोलाउनुहोस् है भन्नुभएको थियो, यदि बोलाइदियो केही फरक पर्थ्यो होला। र यस्तो पार्टीमा बसेर म एउटा जनप्रतिनिधि हुनुभन्दा निस्वार्थ रूपमा म स्वतन्त्र रूपमा बस्छु भनेर मेरो मनले चितायो र म चाहिँ तपाईँको चाहिँ राजीनामा त्यसै राति लेखाएको थिएँ।
तपाईँहरूको राजीनामा दिने प्रक्रिया चाहिँ कस्तो हुन्छ अध्यक्ष? फेसबुकमा अनि कागजमा लेखिदिएको भरमै हुन्छ कि सम्बन्धित निकायमा लगेर बुझाउनुपर्छ कि?
त्यति बेला मैले राजीनामा फेसबुकबाटै दिएको र दिँदा बित्तिकै तपाईँको चाहिँ गुल्मी जिल्लामै लगभग मैले पहिलो जनप्रतिनिधि र पार्टीबाट छोडेको।
नयाँ युवा पङ्क्ति तीमाथि पूर्व डिएसपी अधिवक्ता गोविन्द पन्थीको निमित्त यहाँले सङ्घर्ष गरेको जीवनको त्यागको फलको आजको आँसु हो।
एकदम तपाईँको चाहिँ मलाई लागेको बेलेन कस्तो लाग्यो भने अब यो धुर्कोट गाउँपालिकामै अब यो उठ्छ, यसले हामीलाई भ्रष्टाचार सुशासन कायम गर्नको लागि यसले पहल गर्छ, यसलाई अगाडि बढ्न दिन हुँदैन, यसलाई केही न केही बेलेन लाउन पर्छ भनेर म माथि खनिएका विपक्षी दलले लगाएका कुराहरू हुन्।